नेपाली वुमन्स प्लेयर दुईजना आउँदै हुनुहुन्छ अरे मलेसियाको पेनाङमा बल खेल्नलाई। अप्रिल 1 तारिक आउँदै रहेछ। सो भयो भने हामी प्रीति राईहरूलाई भेट्न यानि हेर्नको लागि पेनाङ हामी जानेछौँ। खरबुजा चाहिँ यस्तो छ, नेपालमा भए, मेरो घर नजिक भए कस्तो लान्थेँ भन्ने कुरा मलाई थाहा छ। ए चोरो, आप चोरो, आप चोरो, आप चोरो।
त्यो पनि खाइसक्यो।
एउटा मात्रै खाइसकिँदैन, धीरजले एउटा आफै खान्छ भन्दैछ त्यही त। सो एकदमै भिडियो चाहिँ बनाउनु पाइरहेको छैन, मिल्दैन टाइमिङ, किनभने 5 दिन डे गरेर 5 दिन नाइट जानुपर्ने हुन्छ क्या। हाम्रो चाहिँ अहिले कम्पनीले त्यस्तो बनाइदिएको छ। हेलो नमस्कार सबैजनालाई, स्वागत छ धीरज बी राईको अर्को धेरै पछिको भिडियोमा स्वागत छ। भाइ मेरो पछाडि छ। अनि हामी आज छुट्टी परेको हुनाले भोलिदेखि नाइट एक दिन छ अनि छुट्टी छ हाम्रो 5 दिन। अनि 5 दिन छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो नेपाली वुमन्स प्लेयर दुईजना आउँदै हुनुहुन्छ अरे मलेसियाको पेनाङमा बल खेल्नलाई। अप्रिल 1 तारिक आउँदै रहेछ। सो भयो भने हामी प्रीति राईहरूलाई भेट्न यानि हेर्नको लागि पेनाङ हामी जानेछौँ। त्योभन्दा अगाडि हामी यसो घुमी घुमाइको भिडियो बनाउँदै डुल्नुपर्ने हुन्छ। छुट्टी भएको बेला मात्रै भिडियो बनाउने हो। सो अहिले चाहिँ हामी यसो खरबुजा यानि इङ्ग्लिसमा वाटरमेलन ल्याउनलाई जाँदैछौँ। एकदमै मेरो चाहिँ वाटरमेलन एकदमै फेभरेट हुनका कारणले गर्दाखेरि हामी चाहिँ मेन रोडको छेउछेउमा यसरी जाँदैछौँ, एलन भाइ र म। अनि यो भाइ र मेरो चाहिँ छुट्टीसँगै पर्छ, त्यही भएर हामी चाहिँ प्रायः सँगै नै हुन्छौँ भनौँ न, होइन। अनि गाडीहरू यसरी कुदिरहेछ छेउछेउमा, हामी चाहिँ यताबाट हिँड्नुपर्ने हुन्छ, किनभने साइकलको लेन त छ, साइकलको लेन भएपछि हिँड्नुपर्ने हुन्छ साइकलको लेनमा। अनि एलन भाइ यहाँ पछाडि आउँछ। साइकलको लेन त छ, तर अलिक बाहिर पनि छ क्या। एलन भाइ मैले के बोलिरहेको छु त्यो सुनिरहेको छैन। सो एकदमै भिडियो चाहिँ बनाउनु पाइरहेको छैन, मिल्दैन टाइमिङ, किनभने 5 दिन डे गरेर 5 दिन नाइट जानुपर्ने हुन्छ क्या। हाम्रो चाहिँ अहिले कम्पनीले त्यस्तो बनाइदिएको छ, त्यही भएर हाम्रो मिल्दैन। अनि रेस्ट डे दिएको हुनको कारणले गर्दाखेरि डेबाट नाइटमा जानलाई एक दिन पुरै बस्नुपर्छ रेस्ट डे। अनि रेस्ट डे दिँदै थियो, अनि अहिले चाहिँ नदिने भएको कारणले गर्दाखेरि हामी रेस्ट डे आज गर्नु गएनौँ। उहाँ पर हौ, उहाँ खरबुजा छ भन् अस्ति थियो, अहिले चाहिँ छ कि छैन, छैन भने हामी पर पछाडि पनि छ अर्को ठाउँ जानुपर्ने हुन्छ। सो हाम्रो टार्गेट भनेको चाहिँ खरबुजा, यानि कि मेरो फेभरेट हो। आज दिनभरि पानी परेर यहाँ जमिरहेछ डिल डिलमा पानी, होइन, खतरा पानी परेर। सो अनि देख्न सक्नुहुन्छ हामी चाहिँ पछाडि गाडी आइरहेछ, अनि हामी चाहिँ कम्पनीको छेउछाउतिर यसरी हिँड्नुपर्ने हुन्छ। हाम्रो मेडिकल चाहिँ भर्खरै भयो, होइन। अब मेडिकलको रिजल्ट कस्तो आउँछ त्यो अनुसारले हामीलाई भिसा थपिदिन्छ। अब मेडिकलमा बिग्रियो भने चाहिँ हामीलाई नेपाल पठाउँछ। सो त्यही हो, हाम्रो भिसा पासपोर्टमा भिसा अब हाम्रो सकिनै लागेको छ। अप्रिल मार्चसम्म मात्रै हो, 2 महिना मात्रै छ भिसा। अब मेडिकल राम्रो भएन भने हामीलाई घर पठाउँछ। सो त्यही हो, हेर्दै गरौँ छुट्टीको भिडियो। एकदमै धेरै पछि नराम्रै भिडियो भए पनि राम्रो मानेर हेरिदिनु होला। सर्वप्रथम चाहिँ लाइक गरेर जोडिनु होला क्या। सो हामी चाहिँ कहाँ आइपुग्यौँ भने खरबुजा घारीमा आइपुगिसकेको छौँ। यहाँबाट अन्त एउटा फोटो खिचौँ नि त। सो अनि हामी चाहिँ यो पछाडिको चाहिँ खरबुजा हो। हामी यति मध्ये एउटा चाहिँ लानुलाई आएको। एकदमै धेरै छ, एकदमै सस्तो रहेछ। 2 रिङ्गेट, 1 केजीलाई 2 रिङ्गेट भनेपछि अब के अरे एउटामा समथिङ 5 किलो त हुनसक्छ कि। एउटा अवश्य हेर्नुपर्छ के छ, होइन, कति पर्छ। यसको कन्डिसन चाहिँ यस्तो छ, 4 रुपियाँ 5 रिङ्गेट। अब रातै छ त।
आयो खरबुजा व्यापारी, खरबुजा।
How much? 1 kg? मिलाइदिनु ल, 2 रुपियाँ किलो।
2 रुपियाँ किलो।
2 रुपियाँ होइन, 2 रिङ्गेट।
पर केजी
नेपालमा त 2 रुपियाँ त के त आउँदैन।
आउँदैछ होइन। यो चाहिँ अलिक राम्रो छ कि तपाईँहरू हामीले राम्रो बनाउँछ। यस्तो घाउरे भएको चाहिँ अलिक मिठो हुन्छ अरे, रातो। दुईवटा बोक्ने यो मात्रै।
एउटा त बरु भरे बेला छुट्टीको बेला आउँछ,
छुट्टी त अब पर्सिदेखि छुट्टी नै छुट्टी।
भरे बेला आउँदा भइहाल्यो नि। यो पनि खाइसक्यो
एउटा मात्रै खाइसकिँदैन, धिराजले एउटा आफै खान्छ भन्दैछ त्यही त। लाइक हो यो चाहिँ एकदमै दुरियन यहाँको एकदमै फेमस छ कि, एकदम यो चाहिँ मलाई मन पर्दैन। यो चाहिँ दुरियन हो, यहाँ चाहिँ उयोको मलेसियाको। अनि म्याङ्गो यो चाहिँ आँप एकदमै चाउरी परिरहेछ। कुनै कुनै राम्रो मध्येमा एउटा राम्रो चाहिँ आँप छानेर, आँपको सिजन चाहिँ यहाँ चाहिँ 24 घन्टा, ए 24 होइन 12 महिना चेन्ज टु चेन्ज हुने रहेछ। सो देख्न सक्नुहुन्छ हामीले चाहिँ दुईवटा खरबुजा अनि दुईवटा आँप। अनि देख्न सक्नुहुन्छ खरबुजा चाहिँ यस्तो छ, नेपालमा भए मेरो घर नजिक भए कस्तो लान्थेँ भन्ने कुरा मलाई थाहा छ। र यहाँ चाहिँ अब ठुलो पैसा छ, कतिको 400 100 रिङ्गेट। डराउँदैन देख्यौ, यस्तो यस्तो थोरै थोरै बेच्नेहरूले उयो हुँदैन क्या। सो देख्न सक्नुहुन्छ अनि खरबुजा एकदमै मेरो घर नजिक भए म यहाँको कम्तीमा पनि 2 रुपियाँ 2 रिङ्गेट रहेछ, तर यो चाहिँ अलिक सस्तो रहेछ। यो चाहिँ 1.80 भनौँ न, एक रिङ्गेट 80 सेन्ट भनौँ न, 69 त के भन्नु, ए 79 त के भन्नु होइन, अलिक सस्तो रहेछ है। तर योभन्दा त्यो राम्रो हो, किनभने मैले हेरेको छु यो यही हो, यो चाहिँ यही हो क्या। सो योभन्दा यही ठिक हुन्छ। यो कलिलोबाट त्यो चाहिँ छिप्पिएको छ, यस्तै हो।
हामी आज कति खरबुजा लिएर आएको दाइसँग खरबुजा देखाउँदैछु।
खरबुजा अलि माथिबाट देखाउँ न। खरबुजा चाहिँ लिएर आएको छ, यस्तो घाउ भएको राम्रो हुन्छ अरे भन्ने कुरो भएर चाहिँ हामीले खरबुजा लिएर आयौँ। एकदम मेरो चाहिँ फेभरेट हो क्या त्यो एउटा चाहिँ मैले। तब चाहिँ हामीले काटेर खाएर फेरि हामी अर्को ठाउँमा बल खान जानुपर्ने हुन्छ एकछिन। अब त्यो धोएपछि त्यसमा भयो अहिले पार्नुपर्ने हुन्छ नि त, बाटो हुन्छ, बाटो हुन्छ क्या फेरि।
अलिक काट्ने त्यसरी काटेको छ र।
ओ यस्तो छ भने त थाहा भएको मैले थिइनँ नि, यस्तो फोडे रहेछ यार, भएन ठिक भएन। ठिक ठिकै छ, त्यो पनि अब ल्याइ त हाल्यो। अब खाउँ ल, तिमी देखाऊ म यहाँ खान्छु ल।
त्यस्तो फाइनली गाइस खरबुजा यस्तो छ।
यस्तो छ क्या दुईवटा। सो छोडा त, सो देख्न सक्नुहुन्छ एकदमै रातो देखिरहेछ, क्यामेरामा पनि रातो देखिरहेछ। सो यसलाई चाहिँ खानुपर्ने हुन्छ कि, तर हामीले
यो यति होस् न दाइ, अब अलि
अब चाहिँ हामी अहिले खाने काट्छौँ। यो चाहिँ फ्रिजमा राखेर चिसो बनाएर खानुपर्ने हुन्छ कि भरे या त भोलि पनि छुट्टी नै छ दिनभरि, बेलुका नाइट ड्युटी हो एक दिन छ, अनि फेरि छुट्टी पार्ने त्यस्तो छ।
अलिक काँचो।
सो अघि मैले भनिहालेँ हामी यो पनि प्रीति राईलाई हेर्नु जाने भन्ने कुरो छ, गयौँ भने अवश्य भ्लग आउँछ त्यसको है, गयौँ भने।
Terima kasih semua-semua orang.
कसम्म नरम पक्रा फस्के रहेछ यो, ठिक भएन। नेक्स्ट टाइम अलिक राम्रो लिएर आउनुपर्छ, नेक्स्ट टाइम होइन अब अर्को छुट्टीमा।
छुट्टीमा झन् अब एक दुई दिन छ भनौँ न।
अलिकति चाखौँ, चाख्नु पऱ्यो नर्काएको भए
खाइल मिठो छ।
खाएर, तर तातो छ कि खासै मिठो चाहिँ छैन, तर पनि यो गर्मीमा खानु चाहिँ एकदमै राम्रो, किनभने यसमा पानीको मात्रा बेसी हुन्छ अरे, पैसा परेको हो नि त। खाएँ ल। मलाई एकदमै मनपर्ने खरबुजा मलेसियामा चाहिँ एकदमै धेरै पाउँछ क्या खरबुजाहरू, अघि देखिहाल्नुभयो भिडियोमा अगाडि। सो अब चाहिँ हामी खाइयो, अब गइयो ल, भिडियो कन्टिन्यू है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ आँप पनि पाउँछ, यहाँ चाहिँ बाह्रै मासे आँप छ होइन, नेपालमा चाहिँ भर्खर फुल्दै होला, देखाउ त भाइ। यस्तो छ आँपको व्यवस्था, यहाँ चाहिँ पुरै पाकिसक्यो। यहाँ चाहिँ सिजन हुँदैन, यसको सिजन हुँदैन, यहाँ चाहिँ बाह्रै मासे कन्टिन्यू फल्छ, सकिन्छ, फल्छ। ए अहिले आँप पाकिरहेछ, कुनै छिप्दैछ अनि फेरि फुलिरहेछ, त्यस्तो छ, कोही पाकेर झर्दैछ, त्यस्तो छ। सो म भरे बाटोमा देखाउने छु, बोटले फुलिरहेछ होइन, देखाउँछु। आँप चाहिँ अलिकति खाइदिउँ न। अनि हाम्रो रुम त्यो तल्लो हो, यो रुम
यहाँ खै दाँत खाने यहाँ अड्क्यो क्या हौ?
हाम्रो रुम त्यो हाम्रो रुम छेउबाट यहाँ आँप चाहिँ देख्न सक्नुहुन्छ। नेपालमा फुल्दैछ भने यहाँ चाहिँ यस्तो छ, कस्तो छ भने देख्न सक्नुहुन्छ।
अघि खाइयो, अहिले यस्तो छ फेरि हेरौँ न यस्तो।
यो त्यो अगाडिको लटको हो, यो पछिको, योभन्दा अगाडिको चाहिँ यहाँ छिप्दैछ, यहाँ देखिन्छ होला, कहाँ छ देखिन्छ, ऊ त्यो उता ऊ यो अगाडि लटको, यो पछाडिको यहाँ टन्न छ। ए यसरी आँप नहान देख्न सक्नुहुन्छ। एलान भाइले चाहिँ झार्दैछ ऊ आँप।
ऊ यहाँ नरिवल छ, ऊ मैले देखिसकेँ कसम।
ऊ यहाँ नरिवल झरिरहेको छ। अब यो नरिवललाई चाहिँ हामीले लगेर यसको व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तो नरिवलहरू चाहिँ यहाँ उयो हुन्छ क्या, वास्ता गर्दैन यस्तो नरिवलहरू, सबै सरकारी हो नि त, त्यही भएर वास्ता गर्दैन। हामीले चाहिँ सो एलान भाइले आँप टिपिसक्यो।
यहाँ देखाउनु मलाई
तिनवटा झरेको छ झन्, त्यो उफ्रेर टिप न हो, त्यतिको जम हान्दैन हौ।
एउटा नानीहरू कहाँ
सो अब चाहिँ मैले आँप यही नरिवलले हानेर झार्दिनु पर्ने हुन्छ।
जम्ची हान्नु
भाइ टिप ल, ल देख्न सक्नुहुन्छ आँप चाहिँ मैले बाटोतिर झारिसकेँ बुरुरु।
यसको अचार कहाँ हान्ने मिठो
मलाई आँपभन्दा चाहिँ कोकोनट प्यार भइसकेको छ अहिले। एलान भाइले ए चोरो आँप चोरो आँप चोरो आँप चोरो। सो यतिखेर चाहिँ हाम्रो नेपालमा चाहिँ फुल्दै मात्रै छ, अहिले चैत महिना हो नि त, फुल्दैछ हाम्रोतिर।
त्यो अघि मलाई आम चाहिँ दामी थियो क्या, ठिक्क भएर
ए हाम्रोतिर होइन, मलेसियामा चाहिँ अहिले फुल्दै झर्दै फुल्दै झर्दै सकिँदै नयाँ त्यस्तो हुन्छ क्या, त्यस्तै हो।
त्यो रेड ब्ल्याकको आम चाहिँ ठिक थियो क्या, रेड ब्ल्याक त्यो त्यो आम चाहिँ ठिक्क यो त कलिलै छ, कलिलै।
अब हामीले कोकोनटको पानी रहेछ, हल्का पानी खाएर यसलाई धोएर यसको पानी खाएर होइन, यसको नरिवललाई खानुपर्ने हुन्छ। जस्तो हेर्दै गरौँ।